मानव ऊर्जा मन्त्रालय भनेको कुलमान घिसिङको म्यानेजमेन्ट टिम मात्र हो। त्यो सभामा आएर चाहिँ हैन लोड सेडिङ हुनेवाला छ, मेरो एकजना टिम मेम्बरले गर्दा हुनेवाला छ।
हिजो मान्य ऊर्जा मन्त्रीले कुन मनसायका साथ, कुन तथ्याङ्कको आधारबाट, किनभने त्यहाँको विभागीय मन्त्रीका हिसाबले उहाँलाई धेरै जानकारी होला, हामी सांसद हौँ।
चल्नुपर्छ। कसैको विरुद्धमा लक्षित छैन यो संविधानलाई, मर्मलाई, संविधानको भावनालाई सबैले प्रयोग गर्नुपर्छ भन्ने हो, एउटा नागरिकले गर्नुपर्ने।
यो कर्मचारी तन्त्रलाई 60% घटाउनु पर्यो।
एउटा व्यक्तिको पछाडि लागेर आफ्नो कार्यकाल बिगारिरहनु भएको छ। तर अहिले केही मन्त्रीहरूमा बौद्धिक दरिद्रता हामीले पाइराखेको छौँ।
असत्य समाचारहरूको तथ्यहीन र चाहिँ अप्रमाणित विषयवस्तुहरू संसदभित्र पनि नकारात्मक कुराको टिप्पणी गर्ने, नकारात्मक कुराको बढ्ता मार्केटिङ गर्ने,
101 भन्दा संसद आवश्यक छैन। स्थानीय तहमा बढी राजनीति भयो, केन्द्रमा सदनमा त राजनीति हुन्छ भने स्थानीय तह के होला?
सुझाव ऊर्जा मन्त्रीज्यूलाई कि आफ्नो धरातल अलि वाइड बनाउनुहोस्, अलि फराकिलो बनाउनुहोस्। तपाईँ किन एकजना कर्मचारीको पछाडि लागेर आफ्नो कार्यकाल सघाउँदै हुनुहुन्छ?
अनावश्यक रूपमा टसल गर्न पर्ने, कसैलाई देवत्वकरण गर्न पर्ने, कसैलाई चाहिँ दानवीकरण गर्न पर्ने, यो कुनै जरुरी छैन।
कसैले जे भाषण गरे पनि हुँदैन, जति भ्युवर बढाए पनि हुँदैन, तपाईहरुले जति मुख सुकाउनुहुन्छ हामीले सुकाएको छौँ हुँदैन।
दर्जनौँ प्रश्न सोधिराख्ने तर अरूले प्रश्न सोद्धा धेरै प्रश्न भयो भनेर उपदेश दिने कहीँ यस्ता सांसदहरू देखेँ मैले।
त्यो भर्ना पहिले दोस्रो प्रश्नदेखि आउँछु म, होइन। मलाई त्यो कुराको ज्ञान छ कि यहाँ कसैले चाहेर आफ्नो मान्छे भर्ना गर्न गाह्रो छ, नियमहरू त्यो छ। तर यो सरुवा जुन हुन्छ नि, कुन मान्छेलाई कहाँ राख्ने भनेर त्यो कुरामा धेरै, अनि उहाँले मेरिटोक्रेसीको कुरा गर्नुभयो। अनि मैले पछि सम्झेँ कि सम्भवतः मैले प्रश्नमा भर्खरै स्वास्थ्य मन्त्रालयको सचिवको बढुवाको बारेमा त्यो जोड दिनुपर्ने थियो, मैले त्यो बिर्सेछु भनेर। मेरिटोक्रेसी भन्ने स्वास्थ्य मन्त्रालयमा चाहिँ सङ्गीता मिश्र किन सचिव भएन र ऊभन्दा जुनियर चाहिँ किन भयो त भन्ने कुरा उहाँले जवाफ दिए, भइहाल्यो त्यो, होइन। सो त्यो प्रमाण नै त्यहाँ थियो, मैले त्यो जोड्नु पर्थ्यो, सम्भवतः मेरो कमजोरी भयो त्यो। अर्को कुरा, यो कर्मचारीहरू कसलाई कहाँ राख्ने, कसलाई सरुवा कहाँ गर्ने भन्ने कुरा अहिले पनि शक्ति केन्द्रहरू धाउने प्रचलन त छ नि, नत्र मान्छे मेरिटोक्रेसीमै सबै कुरा हुन्थ्यो भने त घरमा बसेर ऊ अध्ययन गरेर, पढेर, आफूलाई तालिम लिएर, अरू अध्ययन गरेर एक्सपोजर नयाँ आफ्नो क्षमता अभिवृद्धि गर्नतिर लाग्थ्यो नि। तर मान्छे क्षमता अभिवृद्धि भन्दा पनि घरमा बसेर पढ्ने, नयाँ तालिम लिने भन्दा पनि शक्ति केन्द्रहरू धाउने त अझै पनि छ नि, हामी देखिरहेछौँ। त्यो कुरा त हामीलाई थाहा नभएको होइन। त्यो किन छ भने त्यो my person in my place भन्ने छ, right person in right place भन्ने छैन, त्यसैले गर्दा हो। अब राजनीतिक रूपमा सत्ता पक्षलाई प्रतिपक्षको सबै धारणाहरू स्वाभाविक रूपमा पूर्वाग्रही लाग्छ, किनकि हामी तार्किक भइदिन्छौँ, हामी चाप्लुसी गर्दैनौँ। कार्यकर्ताले तपाईँ यस्तो गजबको मान्छे कसरी भइदिनु भयो, तपाईँ भगवान् जस्तो कसरी भइदिनु भयो भनेर हामी सोध्दैनौँ। हामी तपाईँको कमजोरी किन भयो, होइन, तपाईँले 1.5 अर्ब दैनिक ऋण लिएर त्यो गेट र भ्यू टावर किन बनाउँदै हुनुहुन्छ भनेर सोधिदिन्छौँ। अब उहाँहरूले चाहिँ तपाईँ त भगवानै हो, यत्रो धेरै भ्यू टावर बनाइदिनु भयो भन्नुहुन्छ। त्यसैले गर्दा स्वाभाविक रूपमा हाम्रो तर्कहरू उहाँलाई पूर्वाग्रही लाग्छ। त्यो कुरा राजनीतिमा कुनै नयाँ होइन। त्यसमा पनि विशेष गरी वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको मुखारो बिन्दुबाट त्यस्तो तर्क नयाँ होइन, उहाँले पहिला पनि त्यस्तो बोलिरहनु भएको छ। त्यसैले हामीले आजको उहाँको अभिव्यक्ति, उहाँको जवाफ, उहाँको सबै कुराहरू आँकडाले देखाइरहेछ नि, जिडिपी कति ग्रोथ भइराखेको छ पहिलाभन्दा कति, र फेरि पहिलाको सरकार यस्तो थियो, मेरो सरकार चाहिँ यस्तो भनेर भन्नुहुन्छ भने योभन्दा अगाडिको सरकारमा उहाँको पार्टी पनि थियो, त्योभन्दा अगाडिको सरकारमा अहिले नै रहेको नेपाली काङ्ग्रेस पनि थियो। भनेपछि गाली त हामीलाई गरे होइन नि, उहाँहरू एकअर्कालाई गरे हो, होइन। किनकि अहिलेसम्मको सबै सरकारमा त कि त इदर कङ्ग्रेस अर एमाले त छँदै थियो, त्यो बाहेक त कुनै सरकारै बनेको छैन। त्यसैले गर्दा माओवादी एक्लैले त बनाएको छैन नि रिसेन्टली, होइन। त्यसमा कि त एमाले कि त कङ्ग्रेस छँदै थियो नि सधैँ। त्यसैले गर्दा यो अरू पार्टीहरूलाई, अहिले प्रतिपक्षमा रहेको पार्टीलाई त गाली गर्नु पाउनु नै हुन्न, किनकि विगत तपाईँले लगभग 3 दशककै नेपालको राजनीतिक अभ्यास हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने एमाले र कङ्ग्रेस बिनाको सरकार त छँदै छैन नि। अनि विगतको सरकारसँग तुलना गर्नुहुन्छ भने हामीलाई नसुनाउनुहोस्, देउवालाई सुनाउनुहोस्, होइन। त्यसैले गर्दा त्यो हो।
मान्यज्यू, जसरी हिजो ऊर्जा मन्त्रीले चाहिँ यो लोड सेडिङ कुलमानले यसको श्रेय लिन पाउँदैनन्, भारत हो भनिरहँदाखेरि यो वाद विवादलाई कसरी हेरेको छ राजसपाले?
होइन, म दुईटा कुरा हेर्छु। हेर्नुहोस्, make your horizon little bigger भन्छ कि होइन, तपाईँसँग सबै व्यक्तिसँग, तपाईँ हामी सबैजनासँग चाहिँ आफ्नो धरातल कति ठुलो बनाउने भन्ने अवसर हुन्छ। कतिजनाले के गर्छ भने आफ्नो धरातल सङ्कुचित बनाएर राख्छ होइन, कतिजना के गर्छ भने आफ्नो धरातल सके जति फराकिलो बनाउन खोज्छ, वाइडर गर्छ। अहिले मेरो सुझाव ऊर्जा मन्त्रीज्यूलाई कि आफ्नो धरातल अलि वाइड बनाउनुहोस्, अलि फराकिलो बनाउनुहोस्। तपाईँ किन एकजना कर्मचारीको पछाडि लागेर आफ्नो कार्यकाल सघाउँदै हुनुहुन्छ? जहिलेदेखि मन्त्री पदको शपथ लिनुभयो त्यो दिनदेखि हिजो साँझसम्म त्यही एकजना व्यक्तिको पछाडि छ। मानव ऊर्जा मन्त्रालय भनेको कुलमान घिसिङको म्यानेजमेन्ट टिम मात्र हो। होराइजन त धेरै ठुलो बनाउन सकिन्छ नि। यो एउटा कुरा। अर्को कुरा, तपाईँले आफ्नै टिमको एउटा की टिम मेम्बरलाई श्रेय र उहाँलाई प्रोत्साहित गर्नुको सट्टा तपाईँ छिमेकी राष्ट्रहरूको चाप्लुसी किन गरिरहनु भएको छ होइन? कि फल्ना देशले गर्दा भयो फल्ना, तपाईँ आफ्नो टिमलाई इन्करेज गर्नुहोस् न कि मेरो टिम मेम्बरले गर्दा यस्तो भयो, यो समस्या समाधान भयो र आज हामी लोड सेडिङमा छैनौँ र भविष्यमा पनि हुने छैनौँ भनेर एउटा ऊर्जा मन्त्रीले आएर राष्ट्रिय सभामा आएर चाहिँ होइन लोड सेडिङ हुनेवाला छ, मेरो एकजना टिम मेम्बरले गर्दा हुनेवाला छ होइन, त्यो त्यसरी त्यो बोल्नु भनेको एकदमै एक त चिकन हार्टेड भन्छ, सानो हृदय, अर्को तपाईँ यति होराइजन आफ्नो ठुलो बनाउन सक्नुहुन्छ तर तपाईँ एउटा व्यक्तिको पछाडि लागेर आफ्नो कार्यकाल बिगारिरहनु भएको छ। म चाहिँ त्यसरी लिन्छु। त्यसैले गर्दा यसमा अलि उदार हुन्छ नि, बौद्धिक उदारता, बौद्धिक उदारताको खाँचो छ, तर अहिले केही मन्त्रीहरूमा बौद्धिक दरिद्रता हामीले पाइराखेको छौँ। त्यो एउटा अपर्च्युनिटी लस भन्छ, अवसरको तपाईँले गुमाइरहनु भएको छ अवसर होइन, अवसर गुमाइरहनु भएको छ। त्यसैले गर्दा उहाँलाई म त्यही सुझाव दिन चाहन्छु कि आफ्नो कार्यकाललाई सफल बनाउनु छ भने छाती पनि ठुलो बनाउनुहोस्, आफ्नो होराइजन पनि ठुलो बनाउनुहोस्, एउटा व्यक्तिको पछाडि लाएर कार्यकाल तपाईँ नसिद्ध्याउनुहोस्। धन्यवाद।
अहिले विशेष गरी पछिल्लो चरणमा नागरिकहरूमा केही गुनासाहरू, असन्तुष्टिहरू बढेको कुरा यथार्थ हो। नागरिकहरूमा अलिकति सरकारप्रति अतिरिक्त अपेक्षाहरू पनि छन्। त्यो अपेक्षाहरू पुरा नहुँदाखेरि केही निराशाहरू जन्मेको, युवाहरूको ठुलो सङ्ख्या देशभन्दा बाहिर जान परेको यो आजको रियालिटी हो। तर यसको अर्थ यो होइन कि व्यवस्थामाथि पुरै खतरामा परेको, लोकतन्त्र खतरामा परेको, गणतन्त्र खतरामा परेको भन्ने होइन। जिम्मेवारीमा रहेको शासकीय कतिपय कार्यशैलीका बेलामा, कार्यशैलीका सन्दर्भमा कहिलेकाहीँ प्रश्नहरू उठ्न सक्छन्। ती विषयहरूलाई व्यवस्थित गरेर जानुपर्छ। सरकारले अहिले वर्तमान सरकारले त्यसै भएर नागरिकको तहमा प्रभावकारी डेलिभरी होस्, सेवा र नागरिकले प्राप्त गर्ने राज्यबाट पाउने सुविधाहरू, सेवाहरू छिटो हुन्, छरितो हुन् भन्ने हिसाबले विभिन्न कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्दै पनि अगाडि बढ्न त्यसै कारणले खोजिरहेको हो। त्यसकारण हामीले राज्यका समग्र अङ्गहरूले जे संविधानमा विद्यमान कानुनी प्रबन्ध बमोजिम काम गर्नुपर्छ, जिम्मेदारी वहन गर्नुपर्छ, त्यस बमोजिम उसले आफ्ना कामहरू सम्पादन गर्दै जानुपर्छ। तथापि यसका बीचबाट मुलुकमा केही पानीलाई धमिलो बनाउन खोज्ने, नियमित प्रक्रियाहरूलाई अवरोध सिर्जना गर्न खोज्ने, विशेष गरी राजनीतिक नेतृत्वमाथि तेजोवध गर्नका लागि भ्रमपूर्ण असत्य समाचारहरूको तथ्यहीन र चाहिँ अप्रमाणित विषयवस्तुहरू विभिन्न सामाजिक सञ्जालका माध्यमहरूबाट प्रवाह गर्ने प्रयत्नहरू भएका छन्। यी यस्ता विषयहरू कानुनी दायराका माध्यमबाट अगाडि बढाइनुपर्छ र पछिल्लो चरणमा म यति आग्रह गर्न चाहन्छु, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन जस्ता विषयहरू अगाडि बढ्ने कुराले पनि र मूल नेतृत्वमाथि एकपछि अर्को प्रहार गर्ने श्रृङ्खलाहरू, सकारात्मक भएका कुराहरू जनताका बीचमा जोड्ने भन्दा पनि हरेक दिन संसदभित्र पनि नकारात्मक कुराको टिप्पणी गर्ने, नकारात्मक कुराको बढ्ता मार्केटिङ गर्ने यो विषयले गर्दा पनि कता कता यो व्यवस्थामाथि नै व्यवस्था नै कमजोर हुन खोज्यो, यो व्यवस्थाको विकल्पमा अरू कुनै यस्तो प्रश्नहरू सिर्जना गर्न खोजिँदैछ, यो असफल कुरा हो, यो हुने कुरा भएन। त्यसले गर्दाखेरि अहिले हामीले नागरिकको भरोसा र विश्वास जित्ने गरी डेलिभरीमा, विकासमा, विकास निर्माणमा, सुशासनमा बढ्ता ध्यान केन्द्रित गरेर सरकारले काम गर्नुपर्नेछ। बजेट निर्माणको तहमा छ, यसले नीति तथा कार्यक्रम निर्माण गर्ने तहमा सरकार छ। यसले यस हिसाबले सम्बोधन गरेर जाने गरी हामी काम गरिरहेका छौँ। व्यवस्थामाथि कुनै चाहिँ ढुङ्गा हान्न खोजिएको हुनसक्छ, पानीलाई धमिलो पार्न खोजिएको होला, धमिलो पानीमा माछा मार्न खोजिएको होला, तर लोकतन्त्रका विरुद्धमा, गणतन्त्रका विरुद्धमा जुनसुकै षड्यन्त्र जस्तो हिसाबले भए तापनि, देशभित्र वा देशको चार किल्ला बाहिरबाट भए तापनि ती कुराहरू सफल हुने स्थिति बन्दैन। हामी गणतन्त्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू, लोकतान्त्रिक सरकारले यी विषयहरूलाई नोटिसमा राखेर जनताको निराशाहरूलाई कम गर्ने गरी, हल गर्ने गरी काम चाहिँ गर्नुपर्ने हुन्छ। यसतर्फ सरकारको ध्यान गएको छ, ध्यान अझ व्यवस्थित ढङ्गले जाने कुरा छ। यहाँ हाम्रो मित्रले भन्नुभयो, सरकारका एकजना मन्त्रीले, हामीले पनि समाचारका माध्यमबाट सुन्यौँ, हामीले अहिले पनि नेपालको आन्तरिक माग बमोजिम विद्युत उत्पादनको क्षमता पूर्ण भइसकेको नभइसकेको र भारतबाट खरिद गर्दै आइरहेको कुरा यो तपाईँहरूका लोकप्रिय मिडिया मार्फत सिङ्गो देशले थाहा पाएकै कुरा हो। तपाईँहरूले समाचार प्रकाशन र प्रसारण गर्दै आइरहनु भएको कुरा हो। हिजो मान्य ऊर्जा मन्त्रीले कुन मनसायका साथ, कुन तथ्याङ्कको आधारबाट, किनभने त्यहाँको विभागीय मन्त्रीका हिसाबले उहाँलाई धेरै जानकारी होला, हामी सांसद हौँ, उहाँले भन्नुभएपछि हामीले थाहा पायौँ। त्यही थाहा पाएका विषय तपाईँले हामीलाई प्रश्न गर्नुभयो। अब त्यहाँको नेतृत्वसँग के छ भन्ने कुरा म प्रश्न भन्न चाहन्छु। प्राधिकरणको एकजना कोही जिम्मेवारी रहेका कोही कर्मचारी, चाहे पिएन तहको होस् या एमडी तहको होस्, उहाँहरू नेपाल सरकारको नियम बमोजिम, कानुन बमोजिम त्यस हिसाबले जिम्मेवारी लिएर काम गरिरहनु भएको छ। यसरी काम गरिरहेका व्यक्तिहरूप्रति त्यही नियम कानुन बमोजिम नै उहाँहरूले काम गर्ने वातावरण बनिरहेको हुन्छ, बन्छ। र अहिलेको सरकारले कोही कर्मचारीसँग अनावश्यक रूपमा टसल गर्न पर्ने, कसैलाई देवत्वकरण गर्न पर्ने, कसैलाई चाहिँ दानवीकरण गर्न पर्ने यो कुनै जरुरी छैन। त्यस कारणले गर्दा त्यहाँका विषयहरूमा त्यहाँ ऊर्जा मन्त्रालयका लिडरसिपका तहमा त्यहाँका कर्मचारीहरूको केही मनमुटाव भएको, अन्तर्विरोध भएको भन्ने कुराहरू देखिन्छ। यसका कार्यशैलीका केही कमजोरीहरू होलान्। व्यक्तिगत रूपमा स्वयं व्यक्तिले राज्यको नियम बमोजिम, निर्देशन बमोजिम काम गर्न पर्ने निकायले चाहिँ काम गर्ने कुरालाई बढ्ता प्राथमिकता दिनुपर्छ। आफैले एउटा चाहिँ राजनीतिक नेतृत्व सरह उभिएर भाषण गर्दै हिँड्ने, स्टन्ट गर्ने, अब अलि पपुलरिजमको लागि प्रयत्नहरू गर्ने, यो चाहिँ कतिपय शोभनीय जस्तो भएन भन्ने चर्चाहरू पनि बाहिर आइरहेका छन्। म यति भन्न चाहन्छु, देश एउटा चाहिँ लोड सेडिङ मुक्त भइसकेको छ, त्यो हामीले घोषणा गरेर अगाडि बढिसकेका छौँ। हाम्रो देश एउटा उज्यालो दिशातर्फ अगाडि बढ्छ। अब लोड सेडिङको च्याप्टर क्लोज गरेरै जानुपर्छ। अब आन्तरिक माग अनुसारको त्यसमा विद्युत उपलब्ध गराउन पर्ने दायित्व ऊर्जा मन्त्रालय मातहतको विद्युत प्राधिकरणको हो। आवश्यक तहबाट उसले संयोजन गरेर हिजो अस्ति हामी खरिद गरेर पनि काम गरिरहेका थियौँ, नागरिकलाई उज्यालो चाहिँ दिइरहेका थियौँ, लोड सेडिङ मुक्त गरिरहेका थियौँ भने त्यो पाटोमा समन्वय गरेर काम गर्नु उपयुक्त हुन्छ। एकले अर्कालाई निषेध गरेर होइन, समन्वय गरेर चाहिँ अगाडि बढ्नु त्यो बढ्ता हितकर हुन्छ। त्यही कुरा चाहिँ आजको सरकारको लिडरसिपले, नेतृत्वले, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब सिङ्गो देशका चाहिँ आफू मातहतका सबै निकायहरूलाई निर्देशित पनि गरिरहनु भएको छ। सबै कर्मचारीहरूलाई त्यस हिसाबले ढुक्क भएर काम गर्न पनि अभिप्रेत गरिरहनु भएको छ। त्यसकारण सबै कर्मचारीहरूले राज्यले दिएको जिम्मेदारी बमोजिम, कानुन विधि बमोजिम जनताको सेवा सुविधालाई केन्द्रमा राखेर सरकारले दिएको जिम्मेदारी पुरा गर्दै सरकारका कामलाई पनि सफल बनाउने गरी लाग्ने कुरामा उहाँहरूको पनि भूमिका हुनुपर्छ। त्यही हिसाबले सरकारले वातावरण बनाउनु छ, वातावरण बनाउनु पर्छ भन्ने लाग्छ। हस्, धन्यवाद छ साथीहरू, नमस्कार छ।
यो प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार संसदको छ र त्यसको उत्तर दिने अधिकार प्रधानमन्त्रीको हो। कसैले सन्तुष्टि असन्तुष्टि जनाउने व्यक्तिगत कुरा हो। यो संसदीय पद्धतिमा प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायिता गराउने र संसदहरूले आफ्ना निर्वाचन क्षेत्रका, राष्ट्रका र वर्तमान सन्दर्भमा क्वेसन सोध्ने अधिकार छ। त्यसको प्रधानमन्त्रीले जवाफ दिनुभएको छ, दिइरहनु भएको छ। कसैलाई असन्तुष्टि भयो भने बाहिर निक्लिन, घुम्न जान, फिल्म हेर्न जान पाइन्छ।
जस्तो यहाँले राजाको कुरा, पूर्व राजाको कुरा उठाउनु भएको छ, त्यो सन्दर्भमा
मैले पूर्व राजाले वर्तमान संविधान अनुसार प्रयोग गर्न पाउने सबै अधिकार प्रयोग गर्न पाउनुहुन्छ। बोलेकै आधारमा हामी उहाँसँग कुनै रिस, द्वेष, प्रतिशोध लिने पक्षमा जाँदैनौँ। बोल्न पाउने अधिकार छ, संविधान अनुसार हिँडडुल गर्ने अधिकार पनि छ।
तर नेपालको संविधानले प्रयोग नगर्ने श्री 5 र निशाना झन्डा प्रयोग गर्न पाइँदैन भनेको हामी संविधान अनुसार चल्नुपर्छ। कसैको विरुद्धमा लक्षित छैन यो संविधानलाई, मर्मलाई, संविधानको भावनालाई सबैले प्रयोग गर्नुपर्छ भन्ने हो। एउटा नागरिकले गर्नुपर्ने संविधानप्रतिको दायित्व सबैमा होस् भन्ने चाहना हो।
जस्तो यो मानिलियो यो पूर्व राजाको विषयवस्तुलाई विगत एक डेढ हप्तादेखि चर्चाको विषय बनाइएको छ, यो के आवश्यक छ अहिले?
यो मैले त त्यो विषयवस्तु प्रवेश गरिनँ। राजाले के बोल्नुभयो, पूर्व राजाले अहिले के गर्दै हुनुहुन्छ त्यतातिर म जान चाहन्न। हामीले नै पूर्व राजालाई हिरो बनाउने काम हामीले यहाँ बोलेर गरेका छौँ। मेरो चाहिँ संविधानको भावना विपरीतको कुरालाई मात्रै मेरो भनाइ थियो। राजाप्रति अरू कुनै मेरो पूर्व राजाप्रति कुनै द्वेष ईर्ष्या र कुनै छैन, प्रजा छैन, म आवश्यक देख्दिनँ म। धन्यवाद।
मन्त्री धाइराख्नु भएको
अनि परराष्ट्र मन्त्री बिचमा त आफ्नो व्यक्तिगत कामले जानुभयो, अनि अब भर्खर चाहिँ त्यहाँ परराष्ट्र मन्त्रीहरूको सम्मेलन छ भारतमा, त्यसमा अहिले जानुभएको छ, फेरि आइहाल्नुहुन्छ। त्यो त प्रक्रिया हो।
तर उहाँले एउटा इन्भिटेसन ल्याउन सक्नु भएन भन्ने कुरा चाहिँ एकदमै चर्चाको विषय बनेको छ। निमन्त्रणा नआउँदाखेरि प्रधानमन्त्रीलाई यहाँ गाह्रो भयो भन्ने कुरा छ नि।
समय बलवान हुन्छ होइन। अब यो निमन्त्रणाको लागि उहाँले जानुभएको छैन होइन। त्यहाँ मन्त्री स्तरीय परराष्ट्र मन्त्रीज्यूहरूको मन्त्री स्तरीय बैठक थियो, त्यसमा जानुभएको छ, निमन्त्रणाको लागि जानुभएको छैन। निमन्त्रणाको अहिले खाँचो पनि छैन।
यो सरकारले आफ्नो कार्यशैलीमा चाहिँ सन्तुष्टि दिन सक्ने ठाउँहरू देख्नुहुन्छ तपाईँ?
हामी पूर्ण रूपले सन्तुष्ट छौँ र जनताको निराशा हटाउनको निमित्त काम पनि गरिरहेका छौँ।
अस्ति 25 गते देख्नुभयो नि, फागुन 25 गते कस्तो भएको थियो? त्यो जनताको आक्रोश होइन र तपाईँहरूप्रतिको वितृष्णा होइन र?
कुन 25 गते, कहिले 25 गते तपाईँले हेर्नुभयो होला, मैले त हेरेन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिदेखि तपाईँले निर्मल निवाससम्मको भिड त देख्नुभयो?
कसो हुन्छ यहाँ त 200 मान्छे बानेश्वर चौकमा जम्मा भयो भने 2000 हेर्छ, 2000 आयो भने 4000 हेर्छ, 4000 आयो भने 8000 हेर्छ होइन।
तपाईँको आँकडामा कति थिए?
होइन नि, कति आँकडामा त्यो हामी गर्न गएको होइन नि।
तपाईँहरूले त्यो डेलिभरी दिन नसक्दाखेरि जनताहरू आक्रोशित भयो नि मान्य।
डेलिभरी हामी दिइरहेका छौँ, डेलिभरी दिन्छौँ पनि। जनता आक्रोशित छैन। एक दिन पुरै मास ल्याएर 4-5 हजार 7 हजार मान्छे ल्याएर कोही ठुलो हुँदैन है।
हस्, धन्यवाद।
धन्यवाद।
बिहान सिद्धि साँझसम्म यो टन्टलापुर घाम, त्यसपछि पानीमा तपाईँहरू रहनु भएको छ। हामीले जोसित जतिसुकै प्रश्न खोजे पनि, सोधे पनि, जसले जे भाषण गरे पनि मुलुक बनाउने कुरा गर्न सकेका छैनन् कसैले पनि। अहिले हाम्रो आज बिहानसम्म 27 खरब हाम्रो ऋण छ। हामीहरूले त्यो ऋणबाट मुक्त हुन मुलुक कसरी बनाउने भन्ने कुरा सोचेका छैनौँ। त्यसकारण सबैभन्दा पहिले यदि मुलुक बनाउने हो भने एउटा इच्छा शक्ति भएको नेताले पहिला यो संसद सङ्ख्या घटाउन पर्यो। 101 भन्दा संसद आवश्यक छैन। दोस्रो, प्रदेशमा 15-16 जना भन्दा संसद आवश्यक छैन। केन्द्रमा 10 जना मन्त्रीभन्दा आवश्यक छैन। प्रदेशमा 3टा मन्त्रीभन्दा आवश्यक छैन। र यो कर्मचारी तन्त्रलाई 60% घटाउन पर्यो। तब मात्रै के हुन्छ, पैसा बच्छ र त्यो पैसा विकासमा लैजानु पर्यो। स्थानीय तहमा बढी राजनीति भयो, केन्द्रमा सदनमा त राजनीति हुन्छ भने स्थानीय तह के होला? त्यसकारण स्थानीय तहलाई पार्टी लेस गराउनु पर्यो। तसर्थ रिफर्म गर्न पर्यो अब मुलुकलाई। त्यो रिफर्म गरिसकेपछि पर्फर्म देखाउन योग्य मान्छे छान्न पर्यो। तब हाम्रो समाजमा ट्रान्सफर्म हुन्छ र युवाहरू नेपाल बस्छन्। तपाईँहरूले दिएको संसार फ्रुटफुल हुन्छ, लागू हुन सक्छ। यो नगरिकन कसैले जे भाषण गरे पनि हुँदैन, जति भ्युवर बढाए पनि हुँदैन, तपाईँहरूले जति मुख सुकाउनुहुन्छ हामीले सुकाएको छौँ हुँदैन। यही कुरा तपाईँहरूलाई मैले राख्न चाहेँ। धन्यवाद।
आज प्रश्नोत्तर कार्यक्रम जो चलिरहेको छ त्यो औचित्यहीन छ। प्रधानमन्त्रीज्यूले सांसदको प्रश्नको जवाब नदिएपछि त्यो कार्यक्रम नै औचित्यहीन भयो। आज मैले संसदको सुरुमै सम्मानीय सभामुखज्यूलाई यो कार्यक्रम औचित्यहीन भयो, प्रधानमन्त्रीजीले सांसदको प्रश्नको जवाब नदिकन यो कार्यक्रमलाई औचित्यहीन बनाइसक्नुभयो, यस्तो कार्यक्रम अब कार्यसूचीबाट हटाउन विशेष मैले माग गरेँ। यदि त्यो हटाउनुहुन्न भने यसले टाइम मात्र लिन्छ, यसको कुनै औचित्य छ जस्तो हामीलाई लाग्दैन। त्यो हटाउनु भएन। नहटाएपछि मैले त्यो बहिष्कार गरेर यहाँ आएको छु। यो कार्यक्रम खासै सान्दर्भिक देखिएन, किनकि सांसदले सोधेको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्थ्यो।
सांसदले सोधेको प्रश्न जवाब नदिने भनेको सिँगै संसदको अपमान हो, आम जनताको अपमान हो र नियम विधि विधानको पनि अपमान हो, सिँगै सभामुखको पनि अपमान हो। तर सभामुखले यसमा रुलिङ गर्नु पर्थ्यो, प्रधानमन्त्रीलाई जवाब दिन बाध्य बनाउनु पर्थ्यो, तर उहाँले नियमापत्ति पनि गर्ने हकबाट वञ्चित गर्नुभयो। र यतिसम्म सुन्न पाइयो कि केही पत्रकार साथीहरू प्रकाश ओलीदेखि लिएर विभिन्न दुईजना पत्रकारलाई निलम्बन गरियो। भनेपछि योभन्दा निरङ्कुशता के हुन्छन्, योभन्दा गैर जिम्मेवार के हुन्छन्, योभन्दा विधिको शासनलाई अपमान गर्ने भन्ने के हुन्छ? यही विषयलाई प्रतिवाद गर्न औचित्यहीन भइसकेको कार्यक्रमलाई सभाको कार्यसूचीबाट हटाउन हामीले विशेष माग गरियो। त्यो सुनवाई नभएपछि यसलाई बहिष्कार गरेको छौँ। तपाईँ हामी सबैलाई थाहा छ, यदि मन्दिरमा मूर्ति छैन भने मन्दिरको औचित्य हुँदैन। कुनै पनि प्रश्नको यदि जवाब आउँदैन भने त्यो प्रश्न उत्तरको पनि औचित्य हुँदैन। प्रधानमन्त्रीले सांसदले सोधेको जवाब नदिइसकेपछि त्यो प्रश्न उत्तर भन्ने प्रश्न उत्तर कार्यक्रम रहेन। त्यो कार्यक्रमको हावा निकालिदिनु भयो प्रधानमन्त्रीले, सिँगै संसदलाई अपमान गर्नुभयो, संसदलाई हेप्नुभयो, जनतालाई हेपिराख्नु भएको छ। सानो पार्टी साना पोस्टको मान्छेले मान्छे नगर्ने जो स्थिति देखिएको छ, यसको प्रतिवाद स्वरूप मैले आज यो बहिष्कार गरेको छु। अब केही छ भने
तपाईँको ठ्याक्कै यो बहिष्कार नै हो।
यो कार्यक्रम जो छ प्रश्न उत्तर कार्यक्रम त्यो औचित्यहीन भइसक्यो, किनकि प्रश्नको जवाब नदिनु भनेको कार्यक्रम अब रहेन। एउटा सवाल प्रभु शाहको होइन, सवाल नियम विधि विधानको हो। संसदप्रति उत्तरदायी हो भने कुनै संसद डाइरेक्ट संसद होइन, जनताबाट निर्वाचित संस्था हो। संसदप्रति जवाबदेही हुनु भनेको जनताप्रति जवाबदेही हुनु हो। आज यो सरकार जनताबाटै बहिष्कृत छ, जनताबाट अस्वीकृत छ। संसदलाई कुनै हैसियत छैन, कुनै मान छैन, कुनै जवाबदेहिता छैन। यो अवस्थामा यो कार्यक्रमको औचित्य छैन। त्यसैले औचित्यहीन कार्यक्रममा टाइम बर्बाद गरेर त्यो बस्नुभन्दा त्यसलाई बहिष्कार गरेका हौँ। सभामुख भनेको एउटा तटस्थ, एउटा सम्मानित निकाय हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा व्यवस्थापिकाको अलगै गरिमा छ। उहाँ दलभन्दा माथि हुनुहुन्छ, सबैको साझा हुनुहुन्छ। जुन दिन हाम्रो प्रश्नको जवाब आइरहेको थिएन, सभामुखले जवाबदेही बनाउन सक्नु पर्थ्यो, तर उहाँले मैले नियमापत्ति पनि गर्न खोज्दा त्यो ठाउँ पाएन। पछि त यति सुन्यो कि संसद सचिवालयले पत्रकारलाई त्यसमा जोडिएर पत्रकारको निलम्बन गरेपछि सभामुख तटस्थ रहेन, सभामुख अभिभावक रहेन, संसदको गरिमाप्रति उहाँ चिन्तित भएन। चिन्तित भएको भए आजको कार्यसूचीबाट हटाउनु पर्थ्यो उहाँले, किनकि त्यो कार्यक्रमको पुष्टि गर्न सक्नुपर्छ। प्रश्न उत्तर कार्यक्रम प्रधानमन्त्रीले घन्टौँ एउटा प्रश्नको जवाब दिइराख्ने, घन्टौँ दिइराख्ने, सत्तापक्षले दर्जनौँ प्रश्न सोधिराख्ने, तर अरूले प्रश्न सोद्धा धेरै प्रश्न भयो भनेर उपदेश दिने। कहीँ यस्ता सांसदहरू देखेँ मैले जो फर्स्ट संसदमा छिरेको छ, पहिलोचोटि संसदमा आएको छ, उसले प्रभु शाहलाई, जसले संसदीय व्यवस्थाको नेतृत्व गरेर आएको मान्छेलाई उपदेश दिन्छ, संसदीय पाठ सिकाउँछ, संसदीय अभ्यास भएन। प्रभु शाह लगातार यही संसदमा नेतृत्वदायी भूमिकामा रहेको मान्छेले संसदीय अभ्यास छैन। आलक झुलक जित्नेहरू, नयाँ नयाँ यो संसदमा आउनेहरूलाई संसदीय अभ्यास छ। यसरी उपदेश दिन्छ जस्तो मानव संसदको यो सबै जन्मजात संसद बुझेका छन्, हामी केही पनि जानेका छैनौँ जसरी गरेर जो प्रस्तुत गर्ने कोसिस गर्छन् त्यो भनेको मान्छेलाई भ्रमित गर्नु हो, संसदलाई मानमर्दन गर्नु, योभन्दा अरू केही पनि होइन।
फागुन 23 गते प्रभु शाहले जुन प्रश्न गरेका थिए त्यो प्रश्नको
प्रश्न उत्तर कार्यक्रमै औचित्यहीन भयो, किन सांसदको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्छ। आज त्यो दिन एकाएक मैले सोधे होइन, 4 दिन अगाडि लिखित रूपमा सोधिएको प्रश्न थियो। त्यसैले यसको जवाब नदिनु भनेको यो संसदप्रति जवाबदेहिताको प्रश्न हो, नियमावलीलाई सम्मान र मान्ने प्रश्न हो, मान्ने कि नमान्ने भन्ने प्रश्न हो। त्यसैले यो सवाल खालि प्रभु शाहको जवाब दिएन, त्यसैले प्रभु शाह छोड्यो। म त भन्छु विधिको शासन सोच्नेहरू, विधिका शासन खोज्नेहरूले यसको प्रतिवाद गर्न सक्नुपर्छ। संसदको सर्वोच्चता मान्नेहरू, संसदको सर्वोच्चता माग्नेहरूले समेत यसको प्रतिवाद गर्न सक्नुपर्थ्यो। त्यसैले यो सवाल प्रभु शाहको मात्र होइन,
केपी शर्मा ओली संवैधानिक रूपमा यो संसदीय अभ्यासलाई मर्यादित ढङ्गबाट अगाडि बढाउन सक्नु भएन भन्ने लाग्छ तपाईँलाई?
सभामुखले पनि तटस्थ भूमिका निर्वाह गर्नु भएन, संसदको गरिमालाई माथि उठाउन कोसिस गर्नु भएन र प्रधानमन्त्रीले पुरै लङ्गौटी लगाइदिनु भयो प्रश्न उत्तर कार्यक्रमलाई र गैर जिम्मेवार ढङ्गले जसरी प्रस्तुत हुनुभयो त्यसको प्रतिवाद जरुरी छ। र आम नेपाली जनताले भन्न चाहन्छु, नेपालमा लोकतन्त्र छैन, संसदको कुनै सर्वोच्चता त के, कुनै सामान्य मान सम्मान छैन, कुनै हैसियत छैन। भएको भए प्रधानमन्त्रीमाथि अङ्कुश लाग्नु पर्थ्यो, प्रधानमन्त्रीलाई बाध्य बनाउनु पर्थ्यो, एक्सक्युज भन्न सक्नु पर्थ्यो उहाँले कि मैले मिस गरेँ, गल्ती गरेँ। तर आज उहाँ जे गरेछ ठिक गरेको छ जस्तो अनुभव गर्नु भनेको लोकतन्त्रमाथि नै एउटा हस्तक्षेप हामी बुझेका छौँ। यसरी नै बुझ्दिन म आग्रह गर्छु। Thank you.